ल्होसारको रमझम सुरु भएसँगै लमजुङका गुरुङ बस्तीहरूमा निकै रौनक देखिन्छ। केही वर्ष अघिसम्म गाउँमा मात्रै सीमित ल्होसारको रौनक अहिले सहर बजारमा पनि धुमधामका साथ मनाउन थालिएको छ। जातीय पहिचान झल्कने पहिरनमा चिटिक्क सजिएका गुरुङ गुर्सेनीहरूको चहल पहलले ल्होसारलाई अझ आकर्षक बनाउने गरेको छ। गुरुङहरूको जन्मदेखि मृत्युसम्मका सबै कर्मकाण्ड लोह अर्थात् वर्गको महत्त्व भएकाले ल्होसारलाई ठूलो पर्वको रूपमा मनाउने गरेको अग्रजहरू बताउँछन्।
गुरुङहरूको लोह नै यति ठुलो छ, तपाईँको जन्मेदेखि मर्ने बेलासम्म, आखिरी कर्मकाण्ड गर्ने बेलासम्म यही लोहको आधारमा सबै कामकाज गरिन्छ भने त्यस कारणले हामीले गुरुङ भाषालाई फोकस गरेर ल्होसारलाई ठुलो पर्व भनेर मनाउने गरेका छ।
विशेष गरी ल्होसारमा ठुला बडासँग आशीर्वाद लिने र टीका लगाउने तथा घर या गुम्बाहरूमा पुगेर पूजापाठ समेत गर्ने गरिन्छ। भाषा, कला र संस्कार संस्कृतिको माया गर्ने कतिपय विदेशीएकाहरू र कामको सिलसिलामा देश विदेशका कुना कुनामा रहेका आफन्तहरू पनि ल्होसार मनाउन आफ्नै गाउँठाउँ फर्कने गर्दछन्।
एउटा गाउँदेखि अर्को गाउँमा चाहिँ तन्दिरीहरू चाहिँ खसी बोका तानेर गएर चाहिँ सेउके खान जान्थ्यो, ल्होसार खान जान्थ्यो, मनाउन जान्थ्यो। र त्यो क्रममा अहिले आधुनिक गुरुङहरूले चाहिँ अहिले चाहिँ विभिन्न चौरमा, मैदानमा, सामूहिक भवनमा सामूहिक रूपमा बसेर मनाउन थालेको छ।
अघिल्ला केही वर्ष सरकारी मान्यता पाएको ल्होसार पर्वले यो वर्ष भने गण्डकी प्रदेशमा मात्रै प्राथमिकता पाएको छ। गण्डकी प्रदेश सरकारले ल्होसारको दिन सरकारी बिदा घोषणा गरेको हो। गुरुङ समुदायको विशेष पर्व ल्होसारप्रति युवा युवतीहरू निकै आकर्षित हुन थालेका छन्।
गराउने हो कि अथवा सेउके कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि कसरी हुन्छ, हामीले उहाँहरूलाई सहभागी गराउन सक्यौँ भने युवा पुस्ताहरू पनि यसमा आकर्षण गराउनुपर्छ।
लोह भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउने हुँदा गुरुङहरू नयाँ वर्ष नै ल्होसार मान्दछन्। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गाई, बाघ, बिरालो, गरुण, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग प्रतीकका रूपमा लिइन्छ। गुरुङ जस्तै फरक मितिमा ल्होसार पर्व नेपालमा तामाङ, शेर्पा लगायतका जातिले पनि मनाउने गर्दछन्। सन्देश पौडेल, लमजुङ।